गुड मर्निङ फ्रेन्ड्स, बिजनेस हेडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजदेखि हामी Bank and Financial Institution Act 2073 को सिरिज स्टार्ट गर्न गइरहेका छौँ र यस सिरिजमा हामीले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको जति पनि टपिक रहेको छ, त्यो सबै टपिकलाई एकदमै इजी वेमा प्रपर पर्फेक्ट नोटको साथमा डिस्कस गर्नेछौँ। र यसमा तपाईँले नेपाली र इङ्ग्लिस दुइटैको नोट पाउनुहुन्छ र यसको तपाईँलाई पिडिएफ डाउनलोड गर्नु छ भने डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यो लिङ्कमा गएर यसको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। र यो ऐनलाई एकदमै सिम्पल वेमा, योभन्दा पहिला तपाईँले ऐन पढ्नु भएको छैन भने पनि यो ऐनलाई एकदमै इजी वेमा तपाईँ बुझ्नुहुन्छ। र यसमा एउटा पनि टपिक छुट्याएको छैन, सबै टपिकलाई मैले कभर गर्नेछु। र यसको भिडियो हरेक दिनको मर्निङमा 7 बजे अपलोड हुनेछ। त्यसैले तपाईँले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटो सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि क्लिक गर्नुहोस्, जसबाट के हुन्छ भने यसको भिडियो अपलोड हुँदा तपाईँकोमा नोटिफिकेसन जान्छ र तपाईँले बुझ्नुहुन्छ कि भिडियो अपलोड भइसकेको छ र यसको जुन भिडियो छ तपाईँले हेर्न सक्नुहुनेछ। ल, आजको टपिक हामी स्टार्ट गरौँ कि हामीलाई यस ऐनको मार्फत हामीले कुन कुन टपिकलाई कभर गर्नुपर्छ। र यसमा सबैभन्दा पहिला त हामीले यस ऐनको इन्ट्रोडक्सन बुझ्नुपर्छ। यो ऐन भनेको के हो, यो ऐन किन ल्याइएको हो, यो ऐनको प्रकाशित मिति कहिले थियो र त्यसपछि अब्जेक्टिभ्स, यो ऐन किन ल्याइएको हो, यो ऐन ल्याउनुको उद्देश्य के रहेको छ, यसको बारेमा पनि डिस्कस गर्नेछौँ। त्यसपछि फिचर्स, यो ऐनका मुख्य प्रावधान र मुख्य विशेषताहरू के कस्तो छ, विकनेस एन्ड इम्प्रुभमेन्ट एरिया, यो ऐनमा के कस्ता कमजोरीहरू रहेको छ र यसको इम्प्रुभमेन्ट एरिया कुन कुन हुनुपर्छ, यो क्वेसन पनि कहिलेकाहीँ इक्जाममा सोध्छ, त्यही भएर हामीले यसको बारेमा पनि डिस्कस गर्नेछौँ। यसको सबैको सेपरेट भिडियो आउनेछ। र provision of incorporation of bank and financial institution, bank तथा वित्तीय संस्थाको स्थापनाका लागि के कस्ता प्रावधानहरू रहेको छ त्यसको बारेमा। र त्यसपछि provision of concerning transaction of securities, ब्याङ्कको जुन सेयर सम्बन्धी कारोबार छ त्यसको सम्बन्धी के कस्ता प्रावधान रहेको छ, सेयर, डिभेन्चर, बन्ड सम्बन्धी के कस्तो प्रावधान छ यसको बारेमा रहेको छ। र त्यसपछि 7 नम्बरमा provision of buyback own share, ब्याङ्कले आफ्नै सेयर आफै खरिद गर्नका लागि के कस्ता त्यसको क्राइटेरियाहरू रहेको छ, के कस्ता प्रोभिजन रहेको छ, यसलाई पनि हामीले डिस्कस गर्नेछौँ। त्यसपछि provision on board of directors, board of डाइरेक्टर्सको formation, qualification, function र डिस्क्वालिफिकेसन, यो सबै हामीले डिस्कस गर्नेछौँ। त्यसपछि provision on chief executive officer, सिइओको appointment कसरी हुन्छ, सिइओको लागि के कस्ता क्वालिफिकेसन चाहिन्छ, सिइओको फङ्सन के हुन्छ, डिस्क्वालिफिकेसनको कन्डिसनहरू के हुन्छ। र त्यसपछि यो डाइरेक्टर, सिइओ र अन्य जुन एक्जिक्युटिभ डाइरेक्टर्सहरू छन् तिनीहरूको सम्बन्धी के कस्ता प्रावधान रहेको छ भने यसको बारेमा पनि हामीले डिस्कस गर्नेछौँ। र त्यसपछि 11 नम्बरमा प्रोभिजन अफ लाइसेन्स, ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्कको लाइसेन्स प्राप्त गर्नका लागि कुन डकुमेन्ट्सहरू सबमिट गर्नुपर्ने हुन्छ र यसका के कस्ता प्रावधानहरू रहेको छ यसमा हामीले डिस्कस गर्नेछौँ। त्यसपछि 12 नम्बरमा may be converted into higher class, BCD ब्याङ्कलाई BC bank जुन छ ए क्लासमा कन्भर्ट हुन चाहन्छ वा सी ब्याङ्क बी क्लासमा कन्भर्ट हुन चाहन्छ भने यसको सम्बन्धी के कस्तो प्रावधान रहेको छ भने यसको बारेमा पनि हामीले पढ्नुपर्छ। र त्यसपछि capital fund and liquid, capital management, liquidity management सम्बन्धी के कस्तो प्रावधान छ। त्यसपछि 14 नम्बरमा provisions of operation of bank and financial institution, ABCD class ब्याङ्कको फङ्सनहरू के कस्तो रहेको छ र त्यो ब्याङ्कहरूले के कस्ता कार्यहरू गर्नु हुँदैन यसको बारेमा पनि हामीले पढ्नेछौँ। त्यसपछि provision on disbursement of recovery of credit, credit disbursement, credit provide गर्नका लागि के कस्ता प्रावधान रहेको छ र क्रेडिटलाई रिकभर गर्नका लागि के कस्तो प्रावधान रहेको छ यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। र त्यसपछि provision of accounts, records and details and reporting, bank तथा वित्तीय संस्थाहरूलाई एकाउन्ट मेन्टेन गर्नुपर्ने हुन्छ, रेकर्ड्सहरू राख्नुपर्छ, रिपोर्टिङ गर्नुपर्छ र यस सम्बन्धी के कस्तो प्रावधान रहेको छ यसको बारेमा पनि डिस्कस गर्नेछौँ। Provision on audit committee and auditing, audit committee को बारेमा, अडिट कमिटीको फर्मेसन कसरी हुन्छ, अडिट कमिटीमा कति मेम्बर्स हुन्छ, अडिट कमिटीको फङ्सनहरू के कस्तो रहेको छ, अडिटिङ कमिटीले कसरी अडिट गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ। त्यसपछि provision of merger and acquisition, merger र एक्विजिसन, ए ब्याङ्क र बी ब्याङ्कलाई दुइटैलाई मर्ज गरेर सी ब्याङ्क बन्नका लागि के कस्तो प्रावधान रहेको छ वा एक्विजिसन भनेको के हो, ए ब्याङ्कले बी ब्याङ्कलाई जग गर्छ, बी ब्याङ्क कमजोर अवस्थामा भएमा ए ब्याङ्कले के गर्छ, यसको सबै सेयर किन्छ अनि के गर्छ, एक्वायर गर्ने गर्दछ र यो ब्याङ्क के हुन जान्छ, बी ब्याङ्क पनि ए ब्याङ्क बन्न जान्छ। सो यस्तो सम्बन्धी यसको के कस्ता प्रावधानहरू रहेको छ यसलाई पनि हामीले डिस्कस गर्नेछौँ। र त्यसपछि भोलन्टरी लिक्विडेसन, ब्याङ्कको खारेजी सम्बन्धी व्यवस्था, ब्याङ्कको स्वैच्छिक खारेजी सम्बन्धी व्यवस्था र त्यसपछि यस ऐनको उल्लङ्घन गरेमा वा नेपाल राष्ट्र ब्याङ्क ऐनको उल्लङ्घन गरेमा, निर्देशनको पालना नगरेमा के कस्ता सजाय हुन सक्छ भने यसको बारेमा पनि हामीले पढ्छौँ। र त्यसपछि अन्य जति पनि छुटेको व्यवस्थाहरू छ, विविधहरू छ, यस सबै कुरोलाई हामीले अदर्समा डिस्कस गर्नेछौँ। सो यति टपिक तपाईँले इक्जाममा पढ्नुपर्छ र यसबाट कुनै पनि टपिक इक्जाममा सोध्न सकिन्छ। सो त्यसैले यस जति पनि सिरिज छ, एकदमै कन्टिन्युसली यसलाई फलो गर्नुहोला। मैले पनि यसको भिडियो कन्टिन्यू लिएर आउनेछु। Now यस ऐनको अब्जेक्टिभ्सहरू के छ, यो ऐन किन ल्याइएको हो, यसका मुख्य उद्देश्यहरू के कस्ता छ। नम्बर 1 मा ब्याङ्क तथा वित्तीय प्रणालीलाई स्थिर, यहाँ फेरि आयो स्थिरताको कुरा। त्यो जुन ग्राफ रहेको छ ब्याङ्किङ सेक्टरको फ्लक्चुएसन जुन हुन्छ ग्राफ, त्यसलाई स्टेबल गर्नका लागि, स्थिर गर्नका लागि के गरिएको हो, यस ऐनलाई ल्याइएको हो। अर्को कुरा सुरक्षित बनाउनको लागि, ब्याङ्कमा करोडौँ अरबौँ रुपैयाँ हुन्छ र त्यो करोडौँ अरबौँ रुपैयाँ हुन्छ र ब्याङ्कमा काम गर्ने कर्मचारीहरू पनि धेरै हुन्छ, ब्याङ्कको सरोकारवालाहरू पनि धेरै हुन्छ र ब्याङ्कलाई फ्रडबाट बचाउनको लागि, ब्याङ्कलाई जुन अनअथराइज एक्सेसबाट बचाउनको लागि पनि यो ऐनलाई के गरेको हो त ल्याइएको हो। त्यसपछि विश्वसनीय बनाउन। हेर्नुहोस्, कुनै पनि एउटा साधारण व्यक्ति छ जसको कमाई 50,000 रुपियाँ छ, त्यसले आफ्नो कमाईको मानौँ पुरै आफ्नो कमाईको 40% जति ब्याङ्कमा त्यसले के गर्छ, जम्मा गर्ने गर्दछ। र ब्याङ्कले के गर्छ भने ब्याङ्कमा उसलाई विश्वास हुन्छ कि ब्याङ्कमा मैले रुपियाँ राखेँ भने मेरो रुपियाँ सेफ हुन्छ, घरमा मेरो रुपियाँ चोराउन सक्छ, घरमा कसैले मेरो रुपियाँ लुट्न सक्छ, तर ब्याङ्कमा लुट्न सक्दैन। त्यो के हो, जनताको विश्वास रहेको छ। त्यही भएर सबैले कुनै पनि बिजनेस छ, कसैले पनि आफ्नो एउटा विश्वास छ ब्याङ्कमा र ब्याङ्कमा गएर रुपियाँ आफ्नो जम्मा गर्ने गर्दछन्। सो त्यही जनताको विश्वासलाई अझै बढाउनको लागि, जनताको विश्वासलाई बढाउनको लागि कि तपाईँले आफ्नो रुपियाँ ब्याङ्कमा गएर सेभ गरेर राख्नुहोस्, त्यो रुपियाँ एकदमै सेफ हुन्छ, त्यसमा केही हिनामिना हुँदैन, केही फ्रड हुँदैन। सो यो विश्वास कायम गर्नका लागि, एउटा इफेक्टिभ डिसिप्लिन मेन्टेन गर्नका लागि र स्थिरता कायम गर्नका लागि, सुरक्षित बनाउनको लागि के गरेको छ, यो ऐनलाई ल्याइएको हो। अर्को कुरा के छ भने नेक्स्ट जुन अब्जेक्टिभ रहेको छ, लगानीकर्ता, निक्षेपकर्ताहरू र अन्य सरोकारवालाहरूको अधिकारको संरक्षण गर्दै गुणस्तरीय वित्तीय सेवा प्रदान गर्नु। लगानीकर्ता भनेको जसले ब्याङ्कमा लगानी गरेको छ, सेयर होल्डर्सहरू भयो, अर्को संस्थाहरू जसले इन्भेस्टमेन्ट गरेको छ ब्याङ्कमा, ब्याङ्कलाई लोन दिएको छ, त्यो के भयो, लगानीकर्ता भयो। र त्यसपछि निक्षेपकर्ता, डिपोजिटर्सहरू, ब्याङ्कमा रुपियाँ राख्ने, जुन जम्मा गर्ने, रुपियाँ जम्मा गर्ने, त्यो निक्षेपकर्ताहरू। त्यसपछि अन्य सरोकारवालाहरू, सरोकारवालालाई इङ्ग्लिसमा स्टेक होल्डर भनिन्छ। यहाँ कन्फ्युज नहुनु होला, एउटा हुन्छ स्टेक होल्डर हुन्छ, एउटा हुन्छ स्टक होल्डर। स्टक होल्डर भनेको जसले सेयर किनेको छ, जसले ब्याङ्कको सेयर किनेको छ भने त्यसलाई स्टक होल्डर भनिन्छ। र जसलाई ब्याङ्कसँग मतलब छ, ब्याङ्कसँग रिलेसन राखेको छ भने, केही बिजनेस रिलेसन, त्यसलाई के भनिन्छ, सरोकारवाला हो। त्यो के हुन सक्छ, त्यो सेयर होल्डर्स पनि सरोकारवाला हो, निक्षेपकर्ता पनि, लेन्डर पनि, इम्प्लोइज पनि र गभर्मेन्ट पनि र रेगुलेटरी अर्गनाइजेसन्सहरू पनि। जसलाई ब्याङ्कसँग डाइरेक्ट वा इन्डाइरेक्ट बिजनेस रिलेसन छ भने त्यसलाई के भनिन्छ, सरोकारवाला। इङ्ग्लिसमा के भनिन्छ, स्टेक होल्डर्स। सो यो सबैको के हुन्छ, आफ्नो आफ्नो अधिकार हुन्छ ब्याङ्कमाथि। लगानीकर्ताले के गर्छ, ब्याङ्कमा लगानीकर्ताले सेयर किनेको हुन्छ, के गर्न, टाइमली त्यसले डिभिडेन्ड पाउनका लागि त्यसैले लगानी गर्छ। सो टाइमली त्यसले डिभिडेन्ड पाउनुपर्छ र निक्षेपकर्ताले चाहेको बखतमा त्यसले रुपियाँ निकाल्न सक्छ र जति जुन एग्रिमेन्ट भएको छ, जति इन्ट्रेस्ट ब्याङ्कले दिनुपर्छ त्यो निक्षेपकर्तालाई इन्ट्रेस्ट प्रोभाइड गर्नका लागि र अन्य सरोकारवालाहरूको जुन हक अधिकार रहेको छ त्यसको संरक्षण गर्नका लागि पनि यो ऐन ल्याइएको छ र गुणस्तरीय वित्तीय सेवा प्रदान गर्नका लागि, इफेक्टिभ जुन ब्याङ्किङ सर्भिसेस छ त्यसमा इम्प्रुभमेन्ट ल्याउनका लागि, हालको जुन सिचुएसन रहेको छ र इनोभेसन्सहरू इनोभेट गर्दै जुन सर्भिसेसहरू छ ब्याङ्क, त्यसलाई इम्प्रुभ गर्दै त्यसमा टेक्नोलोजिकल चेन्ज ल्याउँदै इफेक्टिभ बनाउनको लागि पनि यस ऐनलाई ल्याएको हो। अर्को थर्ड पोइन्ट रहेको छ, संस्थाहरूको सञ्चालन व्यवस्थापनका लागि प्रभावकारी बनाउन, आर्थिक क्षेत्रमा अनुशासन कायम गर्नका लागि। मानौँ यो ऐन नभएको भए कसैले पनि ब्याङ्क खोल्न सक्थ्यो र जनताको रुपियाँ लुट्न सक्थ्यो। तर यस ऐनले के गरेको छ, सबैलाई लाइसेन्स प्रोभाइड गर्दैन, पर्याप्त पुँजी हुनुपर्दछ, पर्याप्त जति मागेको डकुमेन्ट्स हुनुपर्दछ मात्र, अनि त्यसपछि मात्र ब्याङ्कलाई लाइसेन्स प्रोभाइड गर्छ, ब्याङ्कलाई कारोबार गर्न अनुमति प्रदान गर्दछ। र त्यसै कारणले के भएको छ भने यो ब्याङ्किङ क्षेत्र जुन छ एउटा एकदम विश्वासिलो क्षेत्र बनेको छ, जसमा जनताहरूले ढुक्क भएर आफ्नो पैसा जम्मा गर्ने गर्दछन्। सो यसै कारणले यस ऐनलाई ल्याएको हो, संस्थाहरूको सञ्चालन गर्नका लागि, संस्थाहरूको जुन संस्थाको सुशासन छ व्यवस्थापनलाई इफेक्टिभ बनाउनका लागि, प्रभावकारी बनाउनका लागि, आर्थिक क्षेत्रमा डिसिप्लिन मेन्टेन गर्नका लागि पनि के गरेको छ, यस ऐनलाई ल्याएको छ। यो पनि के हो, एउटा मुख्य उद्देश्य रहेको छ। 4 नम्बरमा भनेको छ कि वित्तीय संस्थाहरूको बीच प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्दै सेवा गुणस्तरमा सुधार ल्याउनु। कम्पिटिसन एकदमै इम्पोर्टेन्ट चिज रहेको छ। कम्पिटिसनले गर्दा नै सर्भिसको क्वालिटी इम्प्रुभ हुन्छ र प्राइस घट्न जान्छ। र कम्पिटिसनलाई ब्यालेन्स गर्न पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। मानौँ देशमा धेरै सङ्ख्यामा ब्याङ्कहरू छन्, मानौँ 100वटा ब्याङ्कहरू छन्। अब 100वटा ब्याङ्क भएमा के हुन्छ, एकदमै सबैले एकअर्का आफ्नो आफ्नो सर्भिसलाई एकदमै धेरै इम्प्रुभ गर्छ र प्राइसहरू पनि घटाउन थाल्छ। हो, तर त्यस्तो अवस्थामा नेगेटिभ आस्पेक्ट के पर्छ भन्दाखेरि कि सबै ब्याङ्कहरूको जुन नाफा छ त्यो एकदमै घट्न थाल्छ, तिनीहरूलाई घाटा पनि लाग्न थाल्छ। कम्पिटिसन धेरै भएमा के हुन्छ, कम्पनीहरू घाटामा जान थाल्छन्। तर कम्पिटिसन एकदमै कम भएमा, मानौँ यो देशमा दुईवटा मात्र ब्याङ्क रहेको थियो हुन्थ्यो भने त्यस्तो अवस्थामा के हुन्थ्यो, तिनीहरूले जस्तो सर्भिस दिए पनि जनताहरूलाई त्यो स्वीकार गर्नु पर्थ्यो, जति प्राइसमा दिए भने पनि त्यो स्वीकार गर्नु पर्थ्यो र सर्भिसमा क्वालिटी पनि इम्प्रुभ हुँदैन थियो र प्राइस बढ्दै जान्थ्यो। सो कम्पिटिसनलाई ब्यालेन्स गर्न एकदमै इम्पोर्टेन्ट रहेको छ। कम्पिटिसनलाई ब्यालेन्स गर्न र प्रोडक्टको क्वालिटीलाई बढाउनको लागि पनि यो ऐनलाई के गरेको हो, ल्याइएको हो। अर्को कुरा, वित्तीय सेवा उपलब्ध गराएर समग्र राष्ट्रिय अर्थतन्त्रको विकास समृद्धिमा टेवा पुर्याउनु। अब ब्याङ्किङ क्षेत्रले हरेक क्षेत्रको विकासलाई समेटेको हुन्छ, किनभने हरेक क्षेत्रको लगानी र हरेक क्षेत्रको जुन पेमेन्ट एक्सेस जुन छ त्यो ब्याङ्किङ सेक्टर मार्फत नै हुन्छ। ब्याङ्क भनेको इन्टरमिडिएरी रोल प्ले गर्छ, अर्थतन्त्रको बिचमा यसले मध्यस्थको रूपमा कार्य गर्छ। सो ब्याङ्किङ सर्भिसलाई हरेक क्षेत्रमा पुर्याउनु, हरेक वर्ग समक्ष पुर्याउनु, हरेक ग्रामीण क्षेत्रमा पनि, सर्भिस क्षेत्र सहरी क्षेत्रमा पनि, हरेक वर्गमा, हरेक वर्गको विकासका लागि, हरेक क्षेत्रको वर्गको विकासका लागि ब्याङ्किङ सर्भिसेसलाई, ब्याङ्किङ सर्भिसको जुन एक्सेस छ त्यसलाई बढाउँदै जान, बढाउँदै गर्नका लागि पनि यो के गरेको छ, यो ऐनलाई के गरेको छ, ल्याइएको छ। र 6 नम्बरमा भनेको छ कि नेपालको संविधान अनुसार ब्याङ्किङ तथा वित्तीय संस्था कानुनहरूलाई संशोधन र एकीकरण गर्दै कार्यान्वयन सुनिश्चित गर्नु। सबैभन्दा माथि कुन ऐन रहेको छ, कुन नियम रहेको छ, संविधान। संविधानभन्दा माथि कोही पनि छैन र संविधानको अनुसार नै सबैले कार्य गर्नुपर्छ र जति पनि ऐन नियम कानुन हुन्छ त्यो संविधानसँग नै बाँधेको हुन्छ र संविधानले नै सबैलाई अधिकार दिएको हुन्छ कि ऐन कानुनहरू बनाउन सकिन्छ र यो सबै संविधानको अनुसार नै बनेको हुन्छ। र यो संविधान अनुसार ब्याङ्किङ तथा वित्तीय कानुनहरूलाई संशोधन गर्ने, यो संविधानले जुन दिएको क्षेत्रहरू छ, जुन संविधानले दिएको नीतिहरू छ, त्यसै अनुसार यो ऐनलाई पनि संशोधन गर्ने, कन्टिन्युअसली देशको अर्थतन्त्रको अनुसार संशोधन अपडेट गर्दै राख्ने र एकीकरण गर्ने। ब्याङ्किङ क्षेत्रको जति पनि ब्याङ्कहरू छन् यो सबैमा एउटै नियम लागू गर्नका लागि पनि यो ऐन के गरेको हो, ल्याइएको हो। यो ऐनको यो 6वटा मुख्य उद्देश्य रहेको छ। एकचोटि फेरि म रिपिट गरिदिउँ। नम्बर 1 मा रहेको छ स्थिर, सुरक्षित र विश्वास बढाउने। अर्को भनेको छ कि सरोकारवालाको हक अधिकारको संरक्षण गर्ने। तेस्रो नम्बरमा भनेको थियो कि सञ्चालन व्यवस्थापनलाई प्रभावकारी बनाउँदै क्षेत्रमा डिसिप्लिन मेन्टेन गर्ने। त्यसपछि भनेको छ कि प्रतिस्पर्धात्मक वातावरण क्रिएट गर्न गुणस्तर बढाउने, अर्थतन्त्रको विकासको समृद्धिमा टेवा पुर्याउने र कानुनहरूलाई संशोधन, संविधानसँग बाँधिएर कानुनहरूलाई संशोधन र एकीकरण गर्दै कार्यान्वयन सुनिश्चित गर्ने र यही यसको उद्देश्य रहेको छ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ, त्यही भएर यसलाई पुरै एकदमै याद गर्नुहोला। Now features, yes ऐनका फिचर्सहरू, विशेषताहरू के कस्तो छ? इक्जाममा कहिलेकाहीँ सोध्छ कि यस ऐनका मुख्य प्रावधानहरू के कस्ता छन्, प्रावधानहरूको बारेमा लेख्नुहोस्। त प्रावधान भन्दा पनि विशेषता भन्दा पनि यही लेख्ने। तर विशेषता यदि तपाईँलाई प्रावधानहरू याद छैन भने विशेषतामा अब्जेक्टिभ्सहरू, उद्देश्यहरू पनि यसमा एड गर्न सकिन्छ। र केही मुख्य विशेषताहरू, व्यवस्थाहरू छन्, जस्तै कि ब्याङ्क स्थापना गर्ने व्यवस्था, ब्याङ्कको सेयर सम्बन्धी व्यवस्था, ब्याङ्कको लाइसेन्स सम्बन्धी प्रावधान, त्यसरी गरेर पनि यसको फिचर्सहरू एड गर्न सकिन्छ।
र यस नोट्समा के कुराहरू इन्क्लुड गरिएको छ भने हेर्नुहोस्। ऐनले ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण र सुपरिवेक्षण सम्बन्धी प्रष्ट व्यवस्था गरिएको छ। यस ऐनमा ब्याङ्कको स्थापना कसरी गर्ने, ब्याङ्कको स्थापना सम्बन्धी के कस्ता प्रावधान रहेको छ, ब्याङ्कलाई चलाउनको लागि संस्थागत सुशासनको व्यवस्था कसरी गर्ने, बोर्ड अफ डाइरेक्टर्सहरूलाई एपोइन्ट कसरी गर्ने, तिनीहरूको क्वालिफिकेसन के हुन्छ, बोर्ड अफ डाइरेक्टर्सले ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापन कसरी गर्ने, नेपाल राष्ट्र ब्याङ्कले यस ब्याङ्कको नियमन कसरी गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूको मोनिटरिङ कसरी गर्ने, सुपरभिजन कसरी गर्ने, डाइरेक्टिङ कसरी गर्ने, यो सबै कुराको स्पष्ट व्यवस्था गरिएको छ यस ऐनमा। अर्को कुरा, यसमा अर्को व्यवस्था के भएको छ त ब्याङ्क तथा वित्तीय संस्थाहरूले यदि ब्याङ्क तथा वित्तीय संस्था कसैले स्थापना गर्न चाहन्छ वा त्यसको लाइसेन्स चाहिएमा वा कुनै कारोबारको लाइसेन्स चाहिएमा वा ब्रान्च खोल्नु छ भने त्यसको लाइसेन्स चाहिएमा त्यसको अनुमति लिनुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कसँग के गर्नुपर्छ? अनुमति लिनुपर्छ। यदि कसैलाई ब्याङ्क खोल्नु छ, त्यसको ब्रान्च बढाउनु छ वा केही लाइसेन्स लिनुपर्ने छ, त्यस सम्बन्धी केही छ, नेपाल राष्ट्र ब्याङ्कसँग के चाहिन्छ? अनुमति लिनुपर्ने हुन्छ। र अर्को व्यवस्था भएको छ, ब्याङ्क तथा वित्तीय संस्थाले पब्लिक लिमिटेड कम्पनीको ढाँचामा स्थापना गर्नै पर्छ। यसमा के व्यवस्था रहेको छ? ब्याङ्क तथा वित्तीय संस्थाले तपाईले यस्तो छैन कि दुई चारजना मिलेर त्यो ब्याङ्कलाई स्थापना पुँजी पर्याप्त त पुँजीलाई व्यवस्था गरेर त्यो ब्याङ्क खोल्न सकिँदैन। ब्याङ्कलाई स्थापना गर्नका लागि पब्लिक लिमिटेड कम्पनीमा दर्ता हुनुपर्छ। नेपाल स्टक एक्सचेन्जमा यसको सेयरलाई ट्रेड गर्नुपर्ने हुन्छ र त्यसबाट चाहिँ पब्लिक लिमिटेड कम्पनीमा दर्ता हुन्छ अनि मात्र चाहिँ यस ब्याङ्क खोल्न सकिन्छ। अर्को व्यवस्था रहेको छ, यसबाट एमसिक्यूहरू पनि आउन सक्छ। ब्याङ्क तथा वित्तीय संस्थाको धितोपत्र स्वामित्व सर्वसाधारणको न्यूनतम 30% हिस्साको प्रष्ट व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको जुन सेयर हुन्छ त्यो सेयरको बाँडफाँडमा 30% जति सर्वसाधारण जनतामा चाहिँ जनतालाई बेच्नुपर्ने हुन्छ। यो यसको व्यवस्था गरिएको छ। 30% जति सर्वसाधारणलाई को लागि छुट्याउनु पर्छ र 0.5% जति इम्प्लोइजको लागि छुट्याउन सक्छ र 51% जति प्रोमोटर्सहरूले राख्न सक्छ। प्रोमोटर्सहरूले 51% किन राख्छ भने ब्याङ्कमा तिनीहरूको कन्ट्रोल रहोस्, त्यही भएर चाहिँ 51% जति व्यवस्था प्रमोटर्सहरूको लागि गरेको छ। अर्को कुरा, ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव, लेखा प्रत्यक्ष सङ्कलन व्यक्तिले पदमा बहाल रहँदा अवकाशको 1 वर्षसम्मको ब्याङ्क तथा वित्तीय संस्थाको धितोपत्र सम्बन्धी कारोबार गर्न पाउँदैन। जुन हायर अथोरिटिजहरू छन्, एक्जिक्युटिभ डाइरेक्टर्सहरू छन्, तिनीहरूले यदि ब्याङ्कमा रिजाइन गरेका छन्, ब्याङ्कबाट आफ्नो पदलाई छोडेका छन् वा रिटायर भएका छन् भने तिनीहरूले 1 वर्षसम्म यो ब्याङ्कको जुन सेयरहरू तिनीहरूले एक्वायर गरेका छन् त्यो सेयरलाई बेच्न पनि सक्दैनन् र किन्न सक्दैनन्। सो सेयर सम्बन्धी कारोबार तिनीहरूले 1 वर्षसम्म गर्न पाउँदैनन्, जस्तो व्यवस्था पनि गरेको छ। अर्को व्यवस्थाहरू हेर्नुहोस्। अर्को व्यवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाले व्यापार गर्ने उद्देश्यले माल सामान खरिद गर्ने। अब ब्याङ्कको काम हो ब्याङ्किङ सर्भिसहरू प्रोभाइड गर्ने। अब ब्याङ्कले चाहन्छ कि म अब कन्स्ट्रक्सनमा लगानी गर्छु, कन्स्ट्रक्सन बिल्डिङहरू किन्ने र बेच्ने, रिटेल बिजनेसहरू गर्छु, कपडा उद्योगहरू खोल्छु, त्यसरी हुन सक्दैन। ब्याङ्कको काम हो ब्याङ्किङ सर्भिस प्रोभाइड गर्ने, तिनीहरूले मात्र ब्याङ्किङ सर्भिस प्रोभाइड गर्न सक्छ। अब ब्याङ्कले व्यापार गर्न उद्देश्यले माल सामान खरिद गर्ने र त्यसले बेच्ने यस्तो कार्यहरू गर्न पाउँदैन भनेर यसमा रोक लगाएको छ। त्यसपछि कुनै पनि एक ब्याङ्क तथा वित्त संस्थाले क ख ग वर्गको वित्तीय संस्थामा धितोपत्रमा लगानी गर्न पाउँदैन। अब ए क्लास ब्याङ्कको कुनै मानौ नबिल ब्याङ्कले प्रभु ब्याङ्कको सेयरहरू किन्न सक्दैन, त्यसमा लगानी गर्न पाउँदैनन्। एउटा ब्याङ्कले कुनै पनि ख ग ब्याङ्कको, क ख ग ब्याङ्कको अर्को ब्याङ्कको सेयरहरू किन्न पाउँदैनन्, त्यसमा लगानी गर्न पाउँदैन। त्यसपछि भनेको छ कि संस्थागत सुशासन कायम गर्नका लागि स्वतन्त्र सञ्चालक समेत रहेको सञ्चालक समितिको नीति तर्जुमा गर्नुपर्ने। एउटा स्वतन्त्र सञ्चालक समितिको स्वतन्त्र सञ्चालकको व्यवस्था पनि गरिएको छ। अब स्वतन्त्र सञ्चालक भनेको के हो? हेर्नुहोस्, जुन सञ्चालक समितिमा सञ्चालकहरू हुन्छन् त्यो प्रोमोटर्सहरूले चुनेका हुन्छन्। अब मानौ कसैसँग तिनीहरूसँग सेयर भएको जुन रेसियो हुन्छ, मानौ 4-5 जना प्रमोटर्सहरू छन् जसले ब्याङ्क मिलेर खोलेका छन्, जोसँग 51% जतिको तिनीहरूको ब्याङ्कको सेयर रहेको छ। अब तिनीहरूको जुन सेयरको रेसियोहरू छ त्यो रेसियो अधिकार अनुसार तिनीहरूले एउटा वा दुईटा डाइरेक्टर्सहरूलाई चुन्न सक्छन्।
एउटा दुईटा डाइरेक्टर आफ्नो पक्षबाट राख्न सक्छन्, जसले के गर्छ भने त्यो प्रमोटर्सहरूको कुराहरूलाई डिसिजन मेकिङमा इम्प्लिमेन्ट गर्छ। सो यो जुन डाइरेक्टरहरू हुन्छ, त्यो प्रमोटर्सहरूको कुरा डिसिजन मेकिङमा राख्छन्। सो त्यही भएर चाहिँ तिनीहरूलाई त्यो डाइरेक्टर्सहरू हुन्छ र त्यो डाइरेक्टर्सको बिचमा एउटा स्वतन्त्र डाइरेक्टर पनि हुन्छ, जसले कसैको पक्षबाट बोल्दैन, त्यो संस्थाको पक्षबाट हुन्छ। संस्थाको जुन प्रफिट हुन्छ, संस्थाको जुन अब्जेक्टिभ्स हुन्छ, उद्देश्य पुरा गर्नका लागि यसले आफ्नो पक्षहरू राख्दा गर्दछन्। यो कसैको पक्षबाट बोल्दैन, यो स्वतन्त्र हुन्छ आफ्नो डिसिजन लिनका लागि। बाँकी डाइरेक्टर्सहरूलाई प्रमोटर्सहरूले कन्ट्रोल गरेका हुन्छन्, प्रमोटर्सको पक्षबाट मात्र तिनीहरूले बोल्ने गर्दछन्। त्यही भएर यसमा एउटा स्वतन्त्र सञ्चालकको पनि व्यवस्था गरिएको छ। सो नीति बमोजिम कार्यकारी प्रमुखले व्यवस्थापन गर्ने तथा लेखा परीक्षण, अब सञ्चालक समितिले जुन निर्णय गरेको छ, त्यसै अनुसार सिइओले कार्यहरू गर्नुपर्ने हुन्छ र लेखा परीक्षण पनि, स्वतन्त्र लेखा परीक्षणको पनि व्यवस्था गरेको छ यसमा। त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाले चुक्ता पुँजी कारोबार आधारमा वर्गीकरण गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चुक्ता पुँजी, ए क्लास ब्याङ्कलाई 800 करोड जति पुँजी जम्मा गर्छ अनि मात्र ए क्लास लाइसेन्स प्रोभाइड गरिन्छ। बी क्लासलाई 250 करोड पुँजी पर्याप्त भयो भने मात्र तिनीहरूलाई बी क्लास लाइसेन्स प्रोभाइड गरिन्छ। सो यस्तो किसिमको व्यवस्था गरेको छ पुँजीको आधारमा र तिनीहरूको कारोबार क्षेत्रको आधारमा। ए क्लास ब्याङ्कले आफ्नो देशमा र देश बाहिर पनि सर्भिस प्रोभाइड गर्न सक्छ, बी क्लास ब्याङ्कले आफ्नो देशभित्र मात्र सर्भिस प्रोभाइड गर्न सक्छ। सो यसरी गरेर तिनीहरूले त्यसको कारोबारको आधारमा र पुँजीको आधारमा ब्याङ्कहरूलाई छुट्याएको छ। घ वर्ग बाहेक ख र ग वर्गले माथिल्लो वर्गमा परिणत हुन चाहेमा एनआरबीले तोकेको प्रक्रिया पुरा गर्न। हेर्नुहोस्, यसमा के भनेको छ त, बी क्लास ब्याङ्क र सी क्लास ब्याङ्क छ। C class bank B class बन्न चाहन्छ वा B class bank A class बन्न चाहन्छ भने नेपाल राष्ट्र ब्याङ्कले जुन शर्त राखेको छ कि पुँजी यति हुनुपर्छ, तिनीहरूको कारोबार क्षेत्र यति हुनुपर्छ, कस्टमर बेस यस्तो हुनुपर्छ। सो त्यो प्रक्रियाहरू, त्यो क्राइटेरियाहरू पुरा गर्यो भने त्यो जुन ख र ग वर्गको ब्याङ्क हो, त्यो ए क्लासमा परिणत हुन सक्छ। तर घ वर्गको ब्याङ्क माथिल्लो तहमा जान सक्दैन, किनभने त्यो घ वर्गको जुन कारोबार हुन्छ, त्यो एकदमै सेपरेट हुन्छ। अर्कै क, ख र ग वर्गको ब्याङ्कहरूको पुँजी र तिनीहरूको कारोबार क्षेत्र पनि मिल्दोजुल्दो हुन्छ, तर जुन घ वर्गको हो, तिनीहरूको कारोबार क्षेत्र उद्देश्यहरू पनि फरक भएको कारणले तिनीहरूले त्यो घ वर्ग माथिल्लो ब्याङ्कमा परिणत हुन सक्दैन। यस्तो किसिमको व्यवस्था यसमा गरेको छ। अब अर्को व्यवस्था हेर्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थाले सङ्घीय संरचना अन्तर्गत लेच्याले तोकेको शर्त सीमा वा निर्देशनको अधीनमा रही प्रदेश स्तरमा वित्तीय संस्था सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ। ब्याङ्कले आफ्नो ब्रान्च खोल्न सक्छ र प्रदेश सरकारको अन्तर्गत प्रदेश सरकारको रुल्स रेगुलेसनमा भएर पनि अनुसार ब्याङ्कले प्रदेश स्तरको कारोबारहरूलाई सञ्चालन गर्नुपर्ने हुन्छ। यस्तो किसिमको व्यवस्था गरेको छ। त्यसपछि कर्जा लगानी गर्ने व्यवस्था र कर्जा असुल उपर कर्जा लगानी, कर्जालाई लगानी कसरी गर्ने त्यस सम्बन्धी व्यवस्था पनि रहेको छ। कर्जाको रिकभरी कसरी गर्ने, लिलामी प्रक्रिया कसरी गर्ने, यसको पनि व्यवस्था एकदमै स्पष्ट रूपमा यसमा लेखिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको लेखा परीक्षण कार्य, अनावश्यक आवश्यक क्रियाहरू, लेखा परीक्षकका आदिका स्पष्ट व्यवस्थाहरू पनि उल्लेख गरिएको छ कि ब्याङ्क तथा वित्तीय संस्थाहरूले लेखा परीक्षण गर्नुपर्छ, आन्तरिक लेखा परीक्षण कसरी गर्ने, बाहिरी लेखा परीक्षण कसरी गर्ने र लेखा परीक्षणको चयन कसरी गर्ने, तिनीहरूको एपोइन्टमेन्ट कसरी गर्ने, यो सबै प्रक्रियाहरूको बारेमा पनि यस ऐनमा उल्लेख गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको मर्जर, एक्विजिसन आदिको पनि व्यवस्था गरिएको छ। एउटा ब्याङ्क अर्को ब्याङ्कसँग मिलेर एउटा नयाँ ब्याङ्क बन्न चाहन्छ भने त्यसको पनि प्रक्रियाहरू लेखेको छ कि कसरी चाहिँ तिनीहरूले मर्जर र एक्विजिसनमा जान सक्छ। त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरू खारेजी स्वैच्छिक बाध्यात्मक अवस्था, अब ब्याङ्क तथा वित्तीय संस्था डुब्न गएमा तिनीहरूको खारेजी सम्बन्धी वा तिनीहरूले स्वैच्छिक खारेजी अथवा ब्याङ्किङ बिजनेस बन्द गर्ने त्यसको सम्बन्धी पनि व्यवस्थाहरू यसमा उल्लेख गरिएको छ। सबै कुराको हरेक जति पनि ब्याङ्कलाई फङ्सनहरू कारोबारहरू गर्नुपर्ने छ त्यो सबैको व्यवस्था, सबैको प्रक्रियाहरू यसमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। अर्को कुरा, कुनै पनि मानव नेपाल राष्ट्र ब्याङ्क ऐनको नियम पालना गरेन भने, नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशन पालना गरेन भने, यस ऐनले जुन कुरा तोकेको छ त्यो नियमको उल्लङ्घन गर्यो भने पनि यसमा दण्ड र सजायको पनि व्यवस्था रहेको छ। र यस ऐनले दण्ड र सजायको व्यवस्था पनि उल्लेख गरेको छ कि कस्तो सजाय गरेमा के कस्ता दण्डहरू हुन्छ त्यो स्पष्ट रूपमा उल्लेख गरिएको छ। सो यही थियो प्रावधान र फिचर्सहरू। र यति भएर यो भिडियो सक्यो। अब तपाईँलाई यो भिडियो कस्तो लाग्यो, प्लिज कमेन्ट गर्नुहोस् र केही इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने पनि आफ्नो भन्नुहोस्। र यसको पिडिएफ चाहिएमा टेलिग्रामको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यस लिङ्कमा क्लिक गरेर यसको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। र हामीसँग तपाईँ फेसबुकमा पनि जोड्न सक्नुहुन्छ। फेसबुकमा डेलीको करेन्ट अफेयर्सहरू म अपलोड गरिराखेको हुन्छु र फेसबुकमा को डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यसमा गएर पनि तपाईँ लाइक गर्नुहोला। धन्यवाद।